सुरुमा आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा फुटिसकेको तर त्यसको औपचारिक घोषणा गर्न मात्र बाँकी रहेको कुरा आफूलाई बताएको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकलाई जानकारी दिनुभएको छ। अनौपचारिक भनिएको पार्टीको सचिवालय बैठकमा प्रचण्डले यसबारे जानकारी दिनुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले संवाददाताहरूसँग बताउनुभयो। आफूसँग बिहिबार बालुवाटारमा भएको भेटका क्रममा ओलीले पार्टी अलग अलग भइसकेको छ, औपचारिक घोषणा गर्न मात्र बाँकी हो, तपाईँले सकेको तपाईँले गर्नुहोस्, मैले सकेको म गर्छु भनेको प्रचण्डले आजको बैठकमा जानकारी दिनुभएको हो। ओलीले सचिवालय बैठक नबोलाउन चेतावनी दिँदै बैठक बोलाएकै समयमा पार्टी फुटको घोषणा गर्ने चेतावनी पनि प्रचण्डलाई दिनुभएको बताइएको छ। त्यसैले ओलीसँगकै सहमतिमा आजको बैठकलाई अनौपचारिक भनिएको कुरा प्रचण्डले बैठकलाई जानकारी दिनुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो।
हिजोसम्म आइपुग्दाखेरि पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक बस्न सहमति दिनु भएन र बैठक बस्न सहमति नदिएको अवस्थामा कार्यकारी अध्यक्षले औपचारिक बैठक बस्नुभयो भने त्यो नै फुटको घोषणाको बिन्दु हुनेछ भनेर समेत भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले जानकारी गराउनुभयो। यो पृष्ठभूमिमा अध्यक्ष कमरेड प्रचण्डले कमरेड केपी ओलीसँगको सहमतिमा अनौपचारिक बैठक आह्वान गर्नुभयो।
तर प्रधानमन्त्री ओली निकट नेताहरूले भने पार्टी फुटिसकेको बारे प्रधानमन्त्रीलाई जोडेर बाहिर आएका हल्लाहरू निराधार रहेको बताएका छन्। प्रधानमन्त्री निकट नेता सुभाष चन्द्र नेम्वाङले नेकपालाई कुनै हालतमा फुट्न नदिइने दृढता व्यक्त गर्नुभयो।
बैठक होइन त्यो, उहाँहरूले नै भनेको कुरा चाहिँ त्यो भेटघाट हो।
प्रचण्डले त्यहाँ चाहिँ अब प्रधानमन्त्रीज्यूले फेरि पनि पार्टी लगभग अब घोषणा गर्न मात्रै बाँकी हो, फुट नै भइसक्यो भन्ने खालले ब्रिफिङ गर्नुभयो, त्यस्तै हो?
थाहा भएन मलाई त त्यस्तो भन्नुभएको थिएन, बिहान मेरो भेट भएको हो।
क्लियर कुरा भनिदिनुहोस् न जनतालाई, यो त अन्यल भयो नि त, कसैले के भनिराखेछ, कसैले
होइन, अब त्यो जसले अन्यल गरेको छ उसले नै भन्ने हो, म होइन भनिरहेको छु निरन्तर। त्यसको कुनै पनि तुक छैन, आधार छैन। कसले भन्यो अब त्यसको आधार के छ भन्नेले न भन्नु पर्यो, अनि उसैलाई सोध्नु पर्यो।
पार्टी प्रवक्ताले भनिसक्नु भएको छ बैठकपछि।
अनि प्रवक्ताले भनिसके पछाडि मलाई किन सोधिरहनु पर्यो? मैले त प्रष्टै भनिरहेको छु त, त्यस्तो केही पनि कुरा होइन।
त्यही त।
पार्टी फुट्दैन, हामी फुट्न दिन्नौँ।
नेता नेम्वाङले प्रधानमन्त्रीको सहमतिमै धुम्बाराहीमा अनौपचारिक छलफल भएको दावी गर्नुभयो। उहाँले अब भोलि दुई अध्यक्ष ओली र दाहालबीच भेटवार्ता हुने पनि बताउनुभयो। आज बिहान आफूसँग भएको भेटमा अध्यक्ष प्रचण्डले साथीहरूसँग छलफल गरेर प्रधानमन्त्रीलाई भेट्न जाने कुरा बताउनु भएको नेम्वाङले जानकारी दिनुभयो। अध्यक्ष प्रचण्डले अबदेखि ओलीसँग छलफल गर्न बालुवाटार छिर्दिन नभनेको कुरा पनि आफूलाई जानकारी दिनुभएको नेम्वाङले बताउनुभयो।
सबभन्दा पहिले मैले सोधेँ, तपाईँले त हिजो अब बालुवाटार आउँदिनँ भन्नुभयो नि कमरेड, के हो भनेको त्यो गलत हो, मैले त्यसो भनेको छैन। उहाँले त्यो भन्नुभयो। मैले प्रधानमन्त्रीजीसँग कुरा गरेँ, प्रधानमन्त्रीजीलाई भोलि हामी धुम्बराईमा केही साथीहरूसँग भेटघाट गर्छौँ र त्यसपछि म तपाईँलाई भेट्न आउँछु, भोलि आइन भने पर्सि आउँछु भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै आज त्यही भयो, केही साथीहरूसँग भेटघाट गर्नुभयो र अब भोलि बिहान उहाँ यहाँ भेट्न आउँदै हुनुहुन्छ प्रधानमन्त्रीसँग।
प्रचण्डले बैठकको सामना गर्न दबाब दिएपछि ओलीले बैठक राखेकै दिन पार्टी फुटको घोषणा हुने चेतावनी दिएको विषय सार्वजनिक भएको हो। यी सबै घटनाक्रमहरू हेर्दा नेकपा विभाजन नभए पनि एक भएर हिँड्न सक्ने बाटो पनि लगभग बन्द जस्तै छ। आज बसेको प्रचण्ड नेपाल समूहको अनौपचारिक सचिवालय बैठकले औपचारिक बैठक डाक्न प्रधानमन्त्री ओलीलाई लिखित आग्रह गर्ने निर्णय गरेको छ। त्यसका लागि भोलि बिहान 9 बजे उनीहरूले सामूहिक रूपमा प्रधानमन्त्रीलाई भेट गर्ने बताइएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी।
नेपालमा पछिल्लो 24 घण्टामा थप 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,153 जनाको PCR विधिबाट परीक्षण हुँदा 1776 पुरुष र 1133 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,88,883 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,500 जना निको भएका छन्। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,52,908 पुगेको छ। यस्तै नेपालमा कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 18 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1070 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 रोगको उपचार सबैलाई निशुल्क गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई छलफलका लागि बोलाइएको थियो। समितिले मन्त्रालयका सचिवलाई निर्देशन दिँदै कोभिड-19 को उपचार निशुल्क गर्न निर्देशन दिएको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको निशुल्क परीक्षण र उपचार सम्बन्धी नयाँ प्रस्ताव मन्त्री परिषदमा लैजाने भएको छ। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्नुपर्ने आदेश पुनरावलोकनको निवेदन सर्वोच्च अदालतले खारेज गरेपछि मन्त्रालयले कोरोना संक्रमितको निशुल्क उपचार सम्बन्धी नयाँ प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको हो। कोरोना संक्रमण भएका वरिष्ठ हास्य कलाकार मनोज गजुरेल बलम्बुस्थित सशस्त्र प्रहरी अस्पतालमा उपचार गराइरहनु भएको छ। फोक्सोमा समस्या देखिएपछि उहाँलाई आइसियुमा राखेर उपचार थालिएको छ। गजुरेललाई कार्तिक 10 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहलाई काठमाडौँ ल्याइएको छ। कोरोना संक्रमित मन्त्री शाहको स्वास्थ्यमा समस्या आएपछि आज हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। रौतहट प्रशासनले आज राति 12 बजेदेखि आगामी मङ्सिर 17 गते मध्यरातिसम्म 25 दिनका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्लामा हालसम्म 14 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको र 174 जना अहिले पनि सक्रिय कोरोना संक्रमित रहेकाले समुदाय स्तरमा कोरोना नफैलियोस् भन्ने उद्देश्यका साथ जिल्ला प्रशासन कार्यालय रौतहटले निषेधाज्ञा जारी गरेको रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणे नेपालको 3 दिने भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। बुधबार नेपाल आएका उनी आज 5 बजे आफ्नो विशेष विमानबाट भारत फर्किएका हुन्। यसैबीच भारतीय सेना प्रमुख नरवणेले आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा प्रधानमन्त्री ओलीले नेपाल र भारतबीच रहेका समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको विरोधका पत्रका विषयमा छलफल गर्न बसेको कंग्रेस शीर्ष नेताहरूको बैठक आज पनि बिना निष्कर्ष टुङ्गिएको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा दुवै पक्षका नेताहरूले आफ्नो बचाउ गर्न थालेपछि बैठक निष्कर्षविहीन बनेको हो। बैठक पौडेल पक्षको 16 बुँदे अवधारणामा केन्द्रित रहेको उपसभापति विमलेन्द्र निधिले जानकारी दिनुभएको छ। संस्थापन पक्ष सहमतितर्फ अग्रसर नभएको पौडेल पक्षले आरोप लगाएको छ। पार्टी सभापति शेरबहादुर देउबाले विभाग बाहेक अन्य विषयमा छलफल गर्न सकिने बताउनु भएको छ भने पौडेल पक्षले समग्र मुद्दामा समाधान निकाल्नु पर्ने बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आगामी मङ्सिर 1 गतेदेखि पूर्ण रूपमा पर्यटकीय गतिविधि खुल्ला गर्ने बताउनु भएको छ। आज सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 2 मा स्थित काङ्ले डाँडा विमानस्थलको स्थलगत निरीक्षण गर्दै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य सुरक्षा मापदण्ड कार्यान्वयन गर्दै अब पर्यटक गतिविधि सञ्चालन गरिने भट्टराईको भनाइ छ। व्यापार सहजीकरणका लागि सरकारले बनाएको इन्टरनेटमा आधारित एकल बिन्दुको काम 95% सकिएको छ। यस वर्ष सफ्ट लन्च गरेको उक्त केन्द्रले केही समयभित्रै पूर्ण रूपमा काम सुरु गर्ने व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। सबै नयाँ तथ्याङ्क र विवरणसहितको सूचना केन्द्र निर्माण भइसकेको केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि अनुदान लिने नयाँ तथा अन्तिम समयसीमा तय गरेको छ। आज बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले यस सम्बन्धी निर्णय गरेको हो। नयाँ समयसीमा अनुसार हालसम्म कायम भएका पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले 2077 मङ्सिर मसान्तसम्म अनुदान सम्झौता गरी पुस 15 सम्ममा पहिलो किस्ता लिइसक्नुपर्ने भएको छ। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट स्रोत नखुलेको नगद 40 लाख रुपियाँसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपरासी पश्चिम पालहिनन्द गाउँपालिका 2 का 40 वर्षीय व्यास गुप्ता रहेका छन्। उनलाई आज बिहान महानगरीय प्रहरी प्रभाग नागढुङ्गाको टोलीले पक्राउ गरेको हो। बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ख 8652 नम्बरको यात्रुवाहक बसलाई चेक जाँच गर्ने क्रममा गुप्ताको साथमा रहेको झोला र कम्मरपेटीमा लुकाइराखेको 1000 दरका 4000वटा नोट फेला परेको हो। उता कोशी राजमार्ग अन्तर्गत विराटनगर महानगरपालिका 3 दुध फारम नजिकै भारतीय नम्बरको लरीले अटो टेम्पोलाई ठक्कर दिँदा आज एक महिलाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। घाइते दुवैको उपचार भइरहेको प्रहरीले जनाएको छ। बिहारको तेस्रो चरणको चुनाव अन्तर्गत नेपाल भारत दुवै देशका सीमा आज बिहान 5 बजेदेखि आइतबार बिहान 5 बजेसम्म 48 घण्टाका लागि बन्द गरिएको छ। दुवै देशका सुरक्षा अधिकारीहरूले यसअघि कलैयामा भएको बैठकको निर्णय अनुसार 3 पटकको चुनावको बेला 48 घण्टा सीमा बन्द गर्ने निर्णय भएको थियो। अमेरिकी राष्ट्रपतिको निर्वाचनमा मतगणना जारी रहेको छ। डेमोक्र्याट उम्मेद्वार जो बाइडनले जर्जियाको मतगणनामा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई पछि पारेका छन्। अमेरिकाका 50 मध्ये 5वटा राज्यको मात्र मत परिणाम आउन बाँकी रहँदा बाइडेनले 264 इलेक्ट्रोलर मत प्राप्त गरेका छन् भने ट्रम्पले 214 इलेक्ट्रोलर मत प्राप्त गरेका छन्। कम्तीमा 270 इलेक्ट्रोलर मत प्राप्त गर्ने उम्मेद्वारले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुने भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण आगामी मङ्सिर दोस्रो सातादेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले अनुमति दिएको जनाएको छ। राखेपबाट प्रशिक्षणको अनुमति पाएपछि छठ पर्व लगत्तै प्रशिक्षण सुरु हुने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिएका छन्। र इन्डियन प्रिमियर लिग IPL अन्तर्गत अहिले सनराइजर हैदराबाद र रोयल च्यालेन्जर्स बीच प्रतिस्पर्धा भइरहेको छ। शेख जायद स्टेडियममा हैदराबादले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेको छ। जारी खेलमा ब्याटिङको निम्तो पाएको बेङ्गलोरले ताजा अवस्थामा 6.1 ओभर खेल्दै 2 विकेटको क्षतिमा 34 रन बनाएर खेलिरहेको छ।